होइन, नेपाली सेनाको गतिविधिका कारणले मैले त्यो प्रश्न उठाएको। एउटा नेपाली सेना नेपालका लागि के का लागि? जब नेपालको एउटा शान, एउटा गौरव, एउटा इज्जत, एउटा प्रतिष्ठा त्यो माथि आँच आउँदाखेरि त्यसका लागि त्यो एउटा ढाल बनेर खडा हुन सक्दैन भनी हामीले महिनौ महिना वर्षौँ वर्ष चाहिँ अरबौँ पैसा खर्च गरेर बनाएको चाहिँ सेनाको के काम? जब राज्यमा तपाईँको सङ्कट परेको छ, सिंहदरबार जल्न लाग्दैछ, राष्ट्रपति भवन जल्न लाग्दैछ, संसद भवन जल्न लाग्दैछ, त्यति बेला आफू राज्यलाई सेनालाई त्यो जरुरी छैन के। सैन्य बल भनेको म पनि कमान्डर हुँ, मेरो विद्रोही स्वतन्त्रता सेनानी जनमुक्ति सेनाको कमान्डर हुँ। एउटा सेनालाई आफ्नो कर्तव्य निर्वाह गर्नको निम्ति न्यूनतम कुरा पढाइएको हुनुपर्छ, पढाइएको छ भने सिंहदरबारमा बसेको सेनालाई सिंहदरबार जोगाउनको निमित्त काहीँको आदेश चाहिन्छ? किन राख्ने सिंहदरबारमा त्यत्रो घर दिएर? राखौँ, उता कहाँ जङ्गलमा लगेर राख्ने हो त्यहाँ लगेर राखौँ। अनि निर्णय हुन्छ, राष्ट्रले पहिला चाहिँ नेताहरू बसेर छलफल गर्छन्, निर्णय हुन्छ, निर्णय सकेपछि अनि बोलाएर ल्याउँला। त्यसरी गर्न पर्ने रहेछ भने होइन भने पहिलो स्टेप जब आतङ्क हुन्छ, जब चाहिँ अट्याक हुन्छ, त्यो अट्याक भएपछि त्यसलाई रोक्नु हरेक सैन्य दस्ताको दायित्व हुन्छ। त्यो गर्यो त मैले
त्यसपछिको आइपर्ने परिणामलाई मध्यनजर गरेर नेपाली सेना ब्याकअप।
एउटा गरेँ, मैले भने एउटा त्यो गरेँ। दोस्रो कुरा, देश र नरेशको रक्षाको निमित्त साई नेपाली सेना हो भनेर बसेको साई नेपाली सेनाले राजदरबार हत्याकाण्डमा वीरेन्द्रलाई बचाउन सक्यो, वीरेन्द्रको परिवारलाई बचाउन सक्यो, राजसंस्थालाई बचाउन सक्यो? म त राजसंस्थाको विरोधी हो, यद्यपि मेरो यसमा बचाए बचाएन छैन कि, तर उसको दायित्वबाट राजसंस्था हो नि त्यो राजा भनेको। राजसंस्था त उही बेला अन्त भएको, यहाँ ज्ञानेन्द्र शाह बोकेर हिँड्नुपर्ने कुनै कामै छैन होइन, त्यो अर्कै च्याप्टर हो। तर त्यत्रो सेनाको ब्यारेक राजदरबारभित्र राखेर एउटा राजाको हत्या हुँदाखेरि मुखदर्शक, अनि यसको प्रश्न उठ्दैन, यहाँमाथि प्रश्न उठ्दैन। त्यसकारण यी सारा घटनाक्रम तपाईँले इतिहासदेखि आजसम्म हेर्नुभयो भने सेनाले, मैले भने सेनाको
होइन, यही नेपाली सेना हो नि तपाईँहरूलाई 10-10 वर्षसम्म तपाईँहरूलाई थिचेर राखेको, जनयुद्ध लड्दाखेरि तपाईँहरूलाई थिचेर राखेको हो नि त, नेपाली सेनाले नै हो तपाईँहरूलाई थिचेर राखेको। त्यसपछि भूकम्पको बेलामा हेर्नुहोस्, बाढी पहिरोमा हेर्नुहोस्, नेपाली सेनाको त्यो असाधारण योगदान, आफ्नो जनताको रक्षाको लागि उभिएको नेपाली सेना, त्यस्तो सेनालाई तपाईँ आज विवादित बनाउन खोज्दै हुनुहुन्छ।
सेना होइन, तपाईँ माओवादी जनयुद्धमा सबभन्दा राम्रोसँग पुलिसै लडे, मलाई थाहा छ। राज्यको तर्फबाट म यसमा मेरो कलुषण अकलुषण केही छैन, राज्यले खटायो, हरेक सिपाहीप्रति मेरो पूर्ण सम्मानसहित म भन्न चाहन्छु, माओवादी जनयुद्धका विरुद्ध राज्यको तर्फबाट कोही फोर्स राम्रोसँग लड्यो भने त्यो नेपाल पुलिस लड्यो, सबभन्दा राम्रोसँग, राम्रोसँग भन्दा नि दुःख गरेर गाउँ गाउँ इमान्दारितापूर्वक गाउँ गाउँ कुना काप्चा पुगेर लड्यो।
ए इमान्दारीपूर्वक।
अब त्यसका विकृतिका पाटा धेरै छन्, अब त्यो सैन्य दस्ताबाट आउने त्यसको बारेमा हामी अर्कै उ गरौँ। मैले एउटा सैन्य ऊबाट मात्रै कुरा गरेको होइन, त्यो धेरै राम्रोसँग लड्यो, नम्बर एक। नम्बर दुई, सबभन्दा फर्स्ट रेस्पोन्स भूकम्प आउँदा होस्, बाढी पहिरो आउँदा होस्, अप्ठ्यारो पर्दा होस्, त्यहाँ को पुगेको छ त? प्रहरी पुगेको छ नि, त्यही पुगेको छ नि, त्यो नपुग्ने भन्ने छैन। बनाउन त केलाई यत्रो चाहिँ सैन्य दस्ता राख्नु त हामी एकदम राम्रोसँग। तपाईँलाई म उदाहरण भन्छु, सगरमाथा आरोहण गर्दाखेरि त्यहाँ हाम्रो चाहिँ एउटा कम्पनीले त्यहाँ चाहिँ केही गरी मान्छे क्रावसमा पर्यो आदि इत्यादि भयो, अप्ठ्यारो पर्यो भने त्यहाँबाट चाहिँ उद्धार रेस्क्यु गर्नको निमित्त लाखौँ पैसा के नेपाली पैसा पचासौँ लाख रुपियाँ एउटा हेलिकप्टर कम्पनीले तान्नुपर्ने हुन्छ, त्यसको सेक्युरिटी छैन। भनेको मैले सगरमाथा मात्रै उदाहरण दिएको, धेरै ठाउँ एउटा त्यहाँ गएर उद्धार गर्ने टोली हाम्रो सेनामा छैन, त्यो काम गर्दैन। सिमानामा गएर बस्ने सन्धि नै छैन हाम्रै कहाँ, सिमाना रक्षा गर्नको निमित्त सेना जानै मिल्दैन, त्यहाँ सशस्त्र बस्नुपर्छ, त्यो हाम्रो सन्धिले काम गर्दैन।
लडाइँ परे चीन र भारतसँग यो लड्नै सक्दैन। त्यस कारण मेरो त एकदम क्लियर कुरा छ, यदि नेपाललाई साँच्चीकै सैन्य खतरा छ भन्ने हो भने हामीले त पहिला पनि भनेको हो, 40-50 हजार चाहिँ सेनाको सङ्ख्या राखेर सेनालाई सैन्य टिचरको रूपमा डेभलप गरेर कम्तीमा चाहिँ 18 वर्ष पुगेका व्यक्तिहरूलाई आम रूपले सैन्य तालिम दिएर छापामार युद्ध लड्नुपर्छ र हाम्रो राष्ट्रियता बचाउनुपर्छ भन्ने लेभलमा लानुपर्छ। सुनामी आउनुभन्दा अगाडिको सन्नाटामा हुनुहुन्छ कि अहिले रासोपाहरू? मलाई त उहाँहरू 3 टुक्रा हुनुहुन्छ कि 4 टुक्रा हुनुहुन्छ, कति छिटो हुनुहुन्छ जस्तो लागिरहेको छ, चिन्ता लागेको छ। त्यस्तो नहोस्, त्यो नभइकन अगाडि बढोस् होइन, नहोस्।
खुसी त लागेको छैन त्यसमा।
किनभने एउटा कुरा के हो भने हामी हाम्रो काबिलियतीले हामी तपाईँहरूलाई पराजित गर्न चाहन्छौँ। हामी हाम्रो समीक्षाले हाम्रो इतिहासका हाम्रा कमजोरीहरूमाथि हामी समीक्षा गरेर आफूलाई परिपक्व गरेर सुधार गरेर हामी जित्न चाहन्छौँ। हामी नयाँ ढङ्गले जान चाहन्छौँ, नयाँ ढङ्गले प्रतिस्पर्धा गर्न चाहन्छौँ। हामी तपाईँहरूका सबै भद्रगोल होस्, तपाईँहरू सानो भएपछि हामी ठुलो हुने भन्ने जस्तो हाम्रो चाहना होइन, होइन। यो हरेक हामी लोकतान्त्रिक दलहरूको कम्तीमा त्यति नैतिकता र नर्म्स हामीसँग हुनुपर्छ, हामीसँग छ। त्यस कारण 5 वर्ष तपाईँहरूको सरकार टिकोस्, तपाईँहरूका कमी कमजोरी चाहिँ हामी प्रतिपक्षका रूपमा दह्रो खरो रूपमा नै खबरदारी गर्छौँ। तपाईँहरूले छाडेका मुख बन्द पनि गर्छौँ, होइन। तपाईँहरू दादागिरी देखाउनुहुन्छ भने त्यसको विरुद्ध लड्छौँ पनि। अहिले बेला भएको छैन, बेला आएको दिन तपाईँहरूका आतङ्कवादी क्रियाकलाप त्यो रोक्छौँ नै। तपाईँहरूले आतङ्कवादी क्रियाकलापै चलाएको सरकारमा बसेर, जसरी अस्ति एउटा व्यक्ति जलेर मऱ्यो, तपाईँहरूले गरे क्रियाकलाप गरेर, सरकारले गर्यो के अरे सडक कर, ट्राफिक कर 10,000देखि 50,000सम्म, 5,000देखि 50,000सम्मको कर घोषणा गर्यो।
के के
यद्यपि त्यो ड्राफ्टमा छ, तर आम जनतालाई त गरिसक्यो भन्ने लाग्यो नि। एउटा पठाओ चालक चाहिँ आत्मदाह गरेर मऱ्यो, त्यसको विरुद्ध आम मिडियादेखि लिएर सबैले प्रश्न उठाए, त्यसको रिभेन्ज सरकारले लिने हो। अहिले तपाईँहरू बहुमतमा हुनुहुन्छ, अलिअलि तपाईँहरूको घमण्ड छ, अलिअलि जनताले तपाईँलाई मत दिया भएर अलिअलि इज्जत राखौँ भनेर चुप लाएर बसेको छ। प्रतिपक्षले यति छिटै तपाईँमाथि कसरी चाहिँ सडकमा आएर तपाईँलाई प्रतिवाद गर्ने भनेर अलिकति धैर्य गरे भएर बाँचेको हो तपाईँहरू। नत्र सरकारले एउटा सरकारी निकायमा बसेर जानाजान तपाईँहरूले आफ्ना कार्यकर्ता लगेर मिडियाकर्मीको घर अगाडि आतङ्कवादीले बम राखे जसरी गाडी राखेर तर्साउने, नेताको घर अगाडि लगेर गाडी राखेर तर्साउने, तपाईँहरूभन्दा ठुलो सरकारी आतङ्कवादी को हुन्छ? त्यसो भए तपाईँहरूले त आफू आतङ्कवादी हो भन्ने कुराको तपाईँहरूले स्पष्टीकरण दिनुभएको छ। मैले यो बोल्दै गर्दा तपाईँहरूका चाहिँ सब ग्याङ मिलेर मलाई त आतङ्कवादी 17,000 भन्नुहुन्छ, मलाई थाहा छ त्यो। म तपाईँलाई आँखा जुधाएर तपाईँको मञ्चमा आएर म प्रतिवाद गर्न सक्छु, घोषणा गरेर यो राज्यको विरुद्धमा यो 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 प्रस्ताव या त वैधानिक ढङ्गले पास गर, होइन भने बन्दुक बोक्छौँ। ल यो राज्यले बन्दुकद्वारा अन्याय गरेको, अत्याचार गरेको विरुद्धमा जनताद्वारा बन्दुक उठाएर तिमीहरूको बन्दुकलाई पराजित गरेर गणतन्त्र ल्याउँछौँ, संविधान सभा ल्याउँछौँ, संविधान सभा बनाउँछौँ भनेर लडेको स्वतन्त्रता सेनानी योद्धाहरूको चाहिँ पङ्क्ति हो। आँखा जुधाएर बोल्न सक्छ। त्यो आन्दोलन गर्दा 13,000 माओवादी लडाकुहरू राज्यले मारेको, राज्यले मारेको। बाँकी युद्धको क्रममा, लडाइँको क्रममा मारिएका व्यक्तिहरू हुन्। राज्यले विभिन्न ढङ्गले प्रयोग गर्यो। तपाईँहरू यति राज्य यति आतङ्कवादी बन्छ कहिलेकाहीँ निशस्त्र जनताहरूलाई सिआइडी बनाएर निशस्त्र जनताहरूलाई टाउको काटेर लिए भनेर पठायो। त्यो सन्दर्भमा चाहिँ बाँकी मानिसहरूको चाहिँ मृत्यु भयो। 17,000 मान्छेहरू मरे, थाहा छ मलाई। तर तपाईँहरू जस्तो आतङ्कवादी चाहिँ होइन, हामी क्रान्तिकारी हो। तपाईँहरू जस्तो विध्वंसकारी चाहिँ होइन। हाम्रो बलिदानको कारणले आज तपाईँहरूले मनपरी बोल्न पाउनु भएको छ, मनपरी घृणा फैलाएर आफूलाई क्रान्तिकारी, आफूलाई सबभन्दा खतरा बनाउन पाउनु भएको छ। यति कुरा त सत्य हो। आँखा जुधाएर बोल्न सकिन्छ, आँखा जुधाएर भन्न सकिन्छ, आँखा जुधाएर तपाईँको मञ्चमा बोलाउनुहोस्।
भनेको यिनीहरूको नाडीको पाइन थाहा पाइसक्नुभयो त्यो।
थाहा छ, थाहा छ, एक एक थाहा छ। तपाईँहरू जस्तो एकदम छलछाम गरेर हामी लडेका होइनौँ। खुल्ला खुल्ला आऊ शाही नेपाली सेना, तिमीले राजाको पक्षधरता लिएर जनतामाथि आतङ्क मचायो, यो देशको राज्य सत्ताको बल लिएर आम उत्पीडित जनसमुदायमाथि आतङ्क मचाइयो, वैधानिक आतङ्क, त्यसको विरुद्ध लड्छौँ भनेर लड्या, जनताको पक्षबाट लड्या, लड्छौँ घोषणा गरेर भन्छौँ, लडेकै हो, भिडेकै हो, परिवर्तन गरेकै हो, गणतन्त्र ल्याएकै हो, संविधान सभा ल्याएकै हो। त्यही संविधान सभामाथि टेकेर तिमीहरूको राज्य चल्या अहिले, तिमीहरूको सरकार चल्या। यति कुरा त आँखा जुधाएर भनिन्छ। तर तिमीहरू जस्तो आफ्नो सरकारले ल्याएको नीतिका कारणले आत्महत्या गर्छ एउटा जनता, त्यसको विरुद्धमा मिडिया हाउसमा लगेर आतङ्कवादीले बम राखे जस्तो लुकी लुकी राखेर बम राख्ने, अनि त्यसलाई राज्य सत्ता प्रयोग गरेर त्यसलाई मुक्ति दिने काम चाहिँ हामीले गरेका छैन। त्यस कारण त्यो यस्तो आतङ्कवाद बन्द गर्नुहोस्। लामो टिक्ने भए, नटिक्ने भए त तिमीहरूले त अस्ति हेलिकप्टरबाट उता कहाँ आर्मीको क्याम्पसम्म मात्रै पुर्याएको छौ, तिमीहरूलाई कहाँ पुर्याउँछन् फेरि, यो चाहिँ जनताले हिसाब गरेरै बसेकै छन्, गर्छन् नै। अब राज्य भनेको संस्था हो, संस्थामा जो बस्छ त्यसलाई संस्थागत रूपमा मानिन्छ। उसले गर्ने निर्णयहरूले राज्यलाई समस्यामा पार्न सक्ने सम्भावना त रहन्छ नै सधैँ। नेपाल पहिला पृथ्वीनारायण शाहकै पालामा यो दुई ढुङ्गा बिचको तरुल हो, यसले विशेष ढङ्गले सोच्नुपर्छ भनेको, विशेष ढङ्गले कूटनैतिक रूपमा नै यसले विशेष हल गर्नुपर्छ भन्ने नै यसको विषय हो। यो प्रतिको संवेदनशीलता चाहिँ अहिलेको सरकारमा देखिएको छैन। त्यसले गर्दा उसले गर्ने अन्टसन्ट निर्णयहरूले चाहिँ देशलाई नै खतरामा पार्न सक्ने सम्भावना चाहिँ रहन्छ। र अहिले दुई तिहाईको दम्बबाट उहाँहरू अब संविधान संशोधनको मार्गमा खडा हुनुभएको छ। त्यो हामीले पनि चाहेको कुरा हो, संविधान संशोधन होस् भन्ने। तर अपरिपक्वताको चरम उत्कर्ष कहाँ देखियो भने 245 धारा नै संशोधन गर्ने भने उहाँहरूले संविधानलाई के ठान्नुभयो भने त्यो संविधान भने चाहिँ यो सायरी लेख्या हो, कुनै कविले कविता लेख्या हो, कुनै उपन्यासकारले उपन्यासको कल्पना गरे हो, एउटा किताब लेख्नेले अर्को किताब पनि त लेख्न सक्छ भन्ने जस्तो इजी ठान्नुभयो। र सर यसो कल्पना गरेपछि यसलाई ठिक लाउने, यसलाई ठिक लाउने, यसलाई ठिक लाउने, यहाँनिर यहाँ ठिक लाउने, उहाँहरूको दृष्टिबाट जति देख्नु भएको छ, जति बुझ्नु भएको छ, त्यो बुझे जति सबै संविधान हो, त्यही अनुसार बनाउनुपर्छ भन्नेबाट उहाँहरू जति अभिप्रेरित हुनुभएको छ, त्यसले त धेरै ठुलो खतरा ल्याउँछ। संविधान हामीले धेरै मेहनत गरेर पो बनायो त, धेरै लडाइँ गरेर बनायो, हरेक अक्षरमा दर्जनौँ शहीदहरूको रगत छ। हिसाब गर्ने हो भने संविधानमा लेखिएका हरेक अक्षरमा एक दर्जनभन्दा बढी शहीदले शहादत प्राप्त गरेका छन्, बलिदान गरेका छन्। जाना जानी छातीमा गोली थाप्न, बुझी बुझी म मर्छु भन्ने थाहा पाएर म यो परिवर्तनका लागि मर्छु भनेर गोली थापेका छन् र त्यो संविधान लेखिएको छ। अनि त्यो संविधान कसैलाई चाहिँ कुनै नसाको सुरमा त्यसलाई चाहिँ फेरि संविधान फुत्त चाहिँ म बदलिदिन्छु, यसो गरिदिन्छु भनेर हुन्छ? राष्ट्रिय सहमति चाहिँदैन। राष्ट्रिय सहमति पनि कतिपय संवेदनशील विषयमा तपाईँलाई त्यहाँ सही काम गर्नको निमित्त भोट दिएको हो कि तपाईँले त्यो तोकिएको कामभन्दा बाहेकबाट तपाईँले त्यसको शक्तिको पावरको दुरुपयोग गर्नुभयो भने त तपाईँलाई जसरी पनि तल खसाल्छ नि। त्यो त तपाईँले सिकाउनु भएको छ। अस्ति तपाईँहरूले त्यत्रो विधि गरे होइन, त्यत्रो विधि तपाईँहरूमाथि नहोस्, यो राज्यले दुःख नपाओस्। र यो यति सजिलो विषय छैन। तपाईँ जब मधेस उर्लिन्छ, सङ्घीयता भने अहिले सोसियल मिडियामा तपाईँहरूलाई कसैलाई आफ्नो धारणा हुन्छ, लेख्यो होला कसैले के भन्यो होला, यो चोर डाका फटा भन्ने त तपाईँहरूको भाषा नै भइहाल्यो, आइडियोलोजी नै भयो, त्यसको चाहिँ मूल मन्त्र नै हो अर्कालाई मुख छाड्ने, आमा गाली गर्ने, अपशब्द प्रयोग गर्ने त तपाईँहरूको आइडियोलोजी नै हो होइन।
अपशब्दको त कारखानै छ त्यहाँ।
त्यो त तपाईँहरूले सिकाउनु भएको छ, त्यो भन्छ। तर साँच्चीकै सङ्घीयता चलाएर हेर्नुहोस् त, धर्मनिरपेक्षता चलाएर हेर्नुहोस् त, यो देशमा के हुन्छ र तपाईँहरूको हालत के हुन्छ, यो कुरा बुझ्नु नै भएको छैन कि उहाँहरूले बुझ्नु नै भएको छैन। हस्पिटल गएको बिरामीमा सङ्क्रमण भयो, हस्पिटल गएको बिरामी एकदम लास्ट कन्डिसनमा पुग्यो भनेर डक्टरले बिरामीलाई मार्ने होइन नि, ऊ त उपचार गर्नको निमित्त लास्टसम्म प्रयत्न गर्नुपर्छ। हामी कहाँ गरिबी छ, सुकुम्बासीहरू राजधानीको नजिकै आयो भनेर त्यसको पहिलो चरण त उसको मानवीयताको ख्याल गर्नुपर्छ नि। यो सरकारको प्रधानमन्त्रीको छोरी भर्खरै जन्मिएको छ, उहाँ आफ्नो छोरी देशका लागि प्रदर्शन गरेर हिँड्नुभएको छ। आफ्नो श्रीमती सुत्केरी हुँदाखेरि, गाडी सुत्केरी हुँदै गर्दाखेरिको ट्राफिकले थाहा नपाएर गाडी रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भन्ने आक्रोश प्रधानमन्त्रीलाई आउँछ। उहाँसँग पनि संवेदना त रहेछ नि त, आफ्नो बच्चाप्रति, आफ्नो श्रीमतीप्रति, आफ्नो परिवारप्रति। र त्यस्तै परिवार राष्ट्रमा पैसा नहुनेको पनि परिवार हुन्छ, गरिबको पनि परिवार हुन्छ, सामान्य चाहिँ तल्लो वर्गका मान्छेहरूको पनि परिवार हुन्छ। त्यहाँ माया हुन्छ, प्रेम हुन्छ, संवेदना हुन्छ, यी सारा कुरा हुन्छ नि। त्यो चिज कम्तीमा त्यति मात्रै पनि संवेदनशीलता अरूमाथि पनि हुन्छ भन्ने कुरा अप्लाई गरेको भए, त्यो मानवीयता प्रस्तुत गरेको भए सायद उहाँ त्यो व्यवस्थापनको नाममा रोगीको रोग उपचार गर्नुको सट्टा रोगीको हत्या गर्न जानुहुन्न थियो। उहाँले त्यहीँबाट सुरुवात गर्नुभयो आफ्नो प्रधानमन्त्रीको कार्यकालको सुरुवात। मैले अस्ति एउटा सिम्बोल प्रयोग गरेको थिएँ, शपथ खानुभन्दा अगाडि महाकाली भन्ने एउटा गीत प्रस्तुत गर्नुभयो र शपथ खाएको 30 दिनमा महाकालीलाई सुकुम्बासीको भोग दिनुभयो। किनभने उहाँले डोजर चलाएपछि सुकुम्बासीहरू एउटा त्यहीँ आत्महत्या गरेर मर्यो, दोस्रो होल्डिङ सेन्टरमा गएर अर्को आत्महत्या गरेर मर्यो, अर्को बिरामी करिब करिब आत्महत्यै जस्तो थियो, त्यो स्थितिमा मर्यो र लगातार अहिले आत्महत्या गर्ने प्रक्रिया चलिराखेको छ।
त्यो पनि आफ्नो शरीरमा आगो लगाएर।
हिजो आगो लगाएर हिजो मात्रै एकजना व्यापारीले आत्महत्या गर्यो ऊबाट। पछिल्लो समग्र तपाईँ सेयर बजार हेर्नुहोस्, अर्थतन्त्र हेर्नुहोस्, समग्र चाहिँ व्यापार व्यवसाय हेर्नुहोस्, यी सारा कुरा मैले अघि त सुकुम्बासीवाला कुरा गरेँ, सुकुम्बासीको मात्रै कुरा छैन, यो देशमा केही गरी खान्छु भनेर अगाडि बढेका साना व्यापारी व्यवसायी यी सारा मान्छे आत्महत्याको मार्गमा खडा भएका छन्। त्यसकारण उहाँको यो सुरुवात पोजिटिभ छैन। यसले 5 वर्ष पुर्याओस् र यो देशलाई स्थायित्व दियोस् भन्ने हाम्रो अपेक्षा हो।
तर अहिले 5 महिना नै पुगेको छैन।
यो 5 महिना पनि पुगेको छैन र 5 महिनामा यति धेरै मान्छेहरू इरिटेट भएर सरकारलाई नै टार्गेट गरेर लक्षित गरेर आत्मदाह गर्न पर्ने कुरा चान्चुन कुरा चाहिँ होइन।
के लाग्छ तपाईँलाई, 5 वर्ष जान्छ?
त्यसकारण यो सङ्केत राम्रो छैन उहाँहरूको लागि।